सालदेखि एमाले काम गर्यो, त्यसपछि पटक पटक चाहिँ नि काङ्ग्रेस एमाले माओवादीहरू जित्दै जानुभयो होइन। पछाडि गएर चाहिँ नि अहिलेसम्म यो निरन्तर रूपमा काम हुन सकेन। काम नभइसकेपछि हामीले पार्टीका साथीहरूलाई कुराकानी गर्दाखेरि उहाँहरूले नसुन्ने खालको कुराकानी भयो कि हामी अस्ति हामीले एउटा वृहत कार्यक्रम पनि गऱ्यौँ, त्यो 200 मान्छे जम्मा गरेर त्यो गर्दाखेरि पनि धेरै साथीहरू आवाज। अब तपाईँहरूले एउटा काम गरिदिनु पऱ्यो कि भन्दा यसलाई कहाँबाट चाहिँ गाँठो परेको कहाँबाट खोल्ने हो। अस्ति चाहिँ नि ऊ किरण गुरुङ चाहिँ नि यहाँ केही चाहिँ नि प्रदेशबाट डिईहरू को यो बाटोसँग रिलेटेड सबैजनाले लिएर आउनुभएको छ, प्रदेशको योजना हो।
प्रदेशको होइन,
अनि उहाँहरूले चाहिँ नि पैसा लगभग 10.5 करोड चाहिँ नि ठेकेदारले लगिसक्यो, तर बाटोको काम त्युँका त्युँ भयो। त्यो ब्ल्याक लिस्टमा छ, उसले चाहिँ नि कति 80 लाख कि कति लाख चाहिँ तिर्न छ अरे, त्यतापट्टि गइसकेको छ पैसा। उसले चाहिँ अहिले 5 जना मान्छे राखेर त्यो अलिअलि अलिअलि काम गरिरहेको छ। यो बाटो तर लाग्ने भयो भने यो चाहिँ 52 सालमा सुरु गरेको बाटो, यो 76 सालमा ठेक्का लागेको बाटो, अहिलेसम्म हामीलाई यो दुःख भयो। अब तपाईँले संसदमा बोलिदिन सक्ने कुरा कहीँ गर्न सक्ने हो भने गरिदिनु पर्यो, नत्र अब चाहिँ तपाईँहरू जस्तो आउने मान्छेलाई मैले भन्नु चाहिँ हुँदैन। अब हामीले कालो मुसो बनाएर राख्ने छौँ, एकदम क्लियर। हामी चाहिँ एकदम अभियानमा छौँ।
मैले थोरै थाहा छैन, अस्ति म आफै गएको भएँ।
दाइ पनि जानुभएको थियो।
अनि त्यहाँको जनता चाहिँ वर्गका मान्छे, किसानहरू कि यत्रो उत्साहित छन् मान्छे, बाटो बिग्रियो भनेर के भन्छन् भने आवाज दलमा बस्छस् बस्दैनस्, दलमा हुन्छस् कि हुन्नस्, दलमा हुन्छस् भने यो समितिमा नबस, बस्दै नबस, समिति पनि हामी बनाउनु, दलभन्दा बाहिरको मान्छे मात्रै समितिमा बस र एकदम न्यायोचित तरिकाले यो बाटो बनाएर धुलो खान नपरोस्, त्योभन्दा हाम्रो कुनै मुद्दै छैन भनेर सबैभन्दा बढी जोड गर्ने नै त्यहाँका सामान्य मान्छेहरूले हो। म पनि अब जेल बस्ने जेल उहाँ टिकटमा राजेश माओवादीको टिकटको वडा अध्यक्ष कङ्ग्रेसले जितेकै भएको गाउँको हालत त्यो छ है। फेरि एकदमै रियल कुरा त्यही हो एकदम।
यहाँबाट निर्वाचित सांसदले केही पहल लिनु भएको छ?
सांसद, प्रदेश सांसदले लाज लायो भन्नुहुन्छ।
सङ्घीय सांसद।
शङ्कर भण्डारी दाइ त अब मैले भेला पारेको छैन अहिलेसम्म, म पनि यहीँको बासिन्दा, अहिलेसम्म पुगेको छैन म होइन। अब हामी अभियानमा जहाँ हो प्रदेशमा गएर सुत्नु पर्ने हो, कहाँ गएर सुत्नु पर्यो, जनता उठाएर लिएर गएर सुत्ने, राज्यले एउटा निकास दिनु पर्यो हामीलाई। अब यहाँ चाहिँ साथीहरू चाहिँ नि अब कसरी हुन्छ, मेरो पार्टीले काम गरेको भन्न मात्रै परेको छ, सम्पन्न गर्यो हाम्रो पार्टीले भन्न खोजिने ठाउँमा कोही पनि पुगेन कि। त्यो भएर हाम्रो एकदमै छुरा अभियान हो यो। हामी जुनसुकै हिसाबले पनि आन्दोलन गर्ने र यो बाटो चाहिँ नि बनाउनु पर्यो। अस्ति म रुकुम पश्चिम पुगेँ, त्यो रुकुम पश्चिमसम्म जाँदाखेरि त्यो बाटो सरल छ, हाम्रो चाहिँ नि यहाँबाट जम्मा 3 किलोमिटर छ, यत्रो बजारबाट सेन्टरबाट 3 किलोमिटर छ। अनि यो ठाउँमा विकास नहुँदाखेरि हामीलाई रिस उठ्यो है, दुःख लाग्छ है। अब हामीले चाहिँ नि म तनहुँको सांसद, म फलानु, मेरो हाम्रो राष्ट्रपति भएको जिल्ला भन्न मिल्छै मिल्दैन, यो ठाउँ यस्तो हेरेर हामीलाई थाहा भएन कि हामी दुखी छौँ एकदमै।
अलि माथि गएपछि हरिबिजोकै छ कि सर, यति
यो चाहिँ
गत साल जाँदै
हरिबिजोकै छ। यो कस्तो त भन्दा हजुरको पहिला एमालेको सरकार हुँदाखेरि चाहिँ कहीँ एमाले जस दिन्छ कि भन्ने नबनाउने, काङ्ग्रेसको सरकार हुँदा त्यसले जस दिन्छ कि भनेर नबनाउने, यो चाहिँ एकदम खेलाउना नै भयो कि यहाँको मान्छेहरू अलि
जान्दिम जान्दिम, गाडीलाई जान्दिम, गाडी जान्दिम।
ठेकेदार चाहिँ।
त्यो हुँदाखेरि।